आजको बैठकमा मूलत यो पार्टी सदस्यताको विषय निकै गम्भीरतापूर्वक उठेको छ। अहिले प्रस्तावित विधानमा पार्टी सदस्यता एउटा सङ्गठित सदस्यता र अर्को पार्टी सदस्यताको व्यवस्था गरिएको छ र त्यसमा अधिकांश सदस्यहरूले पार्टी सदस्यता दुईटा राख्नु यो उचित हो, राम्रो छ, यसलाई चाहिँ सशक्त ढङ्गले कार्यान्वयन गरेर जानुपर्छ भन्ने नै चाहिँ के अरे भनौँ साथीहरूको राय आएको छ। त्यसपछि अर्को महत्त्वपूर्ण ढङ्गले उठेको विषय चाहिँ महातहका कमिटीहरू, खास गरिकन निर्वाचन क्षेत्रीय समन्वय कमिटी र प्रदेश निर्वाचन क्षेत्रीय समन्वय कमिटीहरूलाई यी चाहिँ संविधान अनुकूल कार्यकारी कमिटी बनाइनु पर्यो। संसदीय राजनीतिलाई मूल कार्यनीति बनाएका पार्टीहरूको लागि संविधानले व्यवस्था गरेको तहगत जे व्यवस्था हो त्यसलाई नै आधार मानेर कार्यकारी कमिटी बनाइनु पर्यो भन्ने कुरा चाहिँ विशेष जोडले उठेको छ। अर्को कुरा पार्टी सदस्यताका सन्दर्भमा अहिले प्रारम्भिक हामीले रिपोर्ट जोड्दा नेकपा एमालेको 1,39,000 पार्टी सदस्यता चाहिँ वृद्धि भएको छ। यो सङ्ख्याको हिसाबले प्रतिशतको हिसाबले झन्डै 28% चाहिँ सदस्य सङ्ख्या चाहिँ उल्लेख भएको कुरा त्यहाँ प्रस्तुत भएको छ। अब तेस्रो अर्को कुरा चाहिँ यो सरकारको प्रभावकारिता महँगीको जुन बढेको छ, महँगीको नियन्त्रण गर्ने कुरा, त्यसपछि डेलिभरीलाई अरू व्यवस्थित गर्ने कुरा, सुशासनलाई कायम गर्ने कुरामा विशेष जोड दिनका निम्ति चाहिँ सुझावहरू आएका छन्। त्यसको अतिरिक्त अर्को धेरै महत्त्वको सुझाव जो तपाईँले छुट्टै भनियोस् भन्नुभएको थियो, अर्को महत्त्वपूर्णको सुझाव चाहिँ पूर्व राष्ट्रपतिज्यूको पार्टी सदस्यता नवीकरण र पार्टीमा प्रवेश गर्ने कुरा अधिकांश सदस्यहरूले त्यसमा चाहिँ जिज्ञासा राखेका छन् र त्यसमा खास गरिकन नेपालको संविधानको भाग 6 र धारा 61 मा राष्ट्रपतिको व्यवस्था गरेको छ हाम्रो संविधान। र यो चाहिँ धारा 61 को 2 मा राष्ट्रपति नेपालको राष्ट्र अध्यक्ष हुनेछ भन्ने कुरा चाहिँ सुनिश्चित गरिएको छ र 61 को 3 मा राष्ट्रिय एकताको प्रतीक प्रबन्धक हुनेछ भनेर भनिएको छ। धारा 61 को 4 मा संविधानको पालक र संरक्षक हुने व्यवस्था गरिएको छ। यस हिसाबले राष्ट्रपतिको चाहिँ यो प्रमुख कर्तव्य हुनेछ भनेर पनि संविधानमा उल्लेख गरिएको छ। यसको अतिरिक्त संविधानको भाग 28 धारा 267 को 2 मा को व्यवस्था बमोजिम राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुनेछ भनिएको विषयलाई आधार मान्दै अधिकांश पार्टी केन्द्रीय कमिटीका सदस्यहरूले राष्ट्र अध्यक्ष भइसकेको, राष्ट्रिय एकताको प्रतीक भइसकेको, संविधानको प्रमुख पालनकर्ता र संरक्षक भएको, नेपाली सेनाको परमाधिपति भइसकेको, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीकको रूपमा देशको अभिभावक भइसकेको व्यक्तिले कुनै दलमा आउने कि नआउने भन्ने विषय चाहिँ कुनै यो टेक्निकल विषय होइन, एउटा पार्टी विशेषको विषय पनि होइन। यो चाहिँ एउटा महत्त्वपूर्ण राजनीतिक विषय हो। यसले भोलि चाहिँ जनतामा, प्रणालीमा, व्यवस्थामा के प्रभाव पर्छ, यो संविधानको मर्म र भावनाको चाहिँ कस्तो नजिर र अभ्यास हुन्छ भन्ने विषयमा चाहिँ पार्टीले स्पष्ट एउटा महत्त्वपूर्ण राजनैतिक निर्णय गर्नुपर्छ भन्ने चाहिँ अधिकांश केन्द्रीय सदस्यहरूको त्यसमा जोड छ। र हामीले अगाडिदेखि भन्दै आएका पनि के छौँ भने यो निकै महत्त्वको विषय भएको हुनाले अलि उच्च तहको फोरममा हामीले आवश्यक निर्णय लिन्छौँ भनेर भनेका छौँ। र आज दुई महाधिवेशन बीचको सर्वोच्च संस्था भनेको केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीको बैठक बसिरहेको छ र यसमा अझै 77 जना केन्द्रीय कमिटीका सदस्यले आफ्नो राय राख्न बाँकी छ। त्यसपछि अध्यक्षज्यूले बैठकको कन्क्लुज गर्ने क्रममा केही महत्त्वपूर्ण निर्णयहरू पनि हामीले लिनेछौँ। त्यो बेला यो चाहिँ एउटा निष्कर्षमा आज कुनै न कुनै रूपले पुग्छ भन्ने मलाई विश्वास छ। यसो भनिरहँदा चाहिँ अलि छापाहरूमा त्यसको गलत ढङ्गले इन्टरप्रिटेसन भएको देखियो। यो चाहिँ कुनै राष्ट्रपति, पूर्व राष्ट्रपतिमाथि उहाँको गरिमाप्रति आक्षेप लाउने कुरा होइन। यो उहाँलाई सम्मान गर्दा गर्दै पार्टीले सम्मान गरेर उच्च तहमा पुर्याउँदा पुर्याउँदै पनि यसले नेपालको राजनीतिक आन्दोलनमा पार्ने प्रभावहरूलाई ध्यानमा राखेर पार्टी यसमा गम्भीर छ। पार्टी यसमा चाहिँ के अरे भनौँ अरू सुझबुझ ढङ्गले यसमा निर्णय गर्नुपर्छ भन्ने पक्षमा भएको हुनाले यसलाई यही रूपमा बुझ्नका निम्ति म साथीहरूलाई अनुरोध गर्न चाहन्छु।